सेवा दिवस हो आज, किनभने संसद सेवा छुट्टै स्थापना भएको पनि 18 वर्ष भयो। त्यो सन्दर्भमा हामी सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कार्यक्रम अन्तर्गत आज फुटसल चाहिँ अब प्रतिनिधि सभा एउटा टिम र राष्ट्रिय सभा अर्को टिम भएर हाम्रो दुइटै सदनको चाहिँ आज एकदम मारामार म्याच चलिरहेको छ। त्यसको टिम क्याप्टन राष्ट्रिय सभाको सम्माननीय अध्यक्षजी हुनुहुन्छ, त्यसै गरी अब प्रतिनिधि सभाको म छु। र यो खेल मैत्रीपूर्ण, एकदम प्रतिस्पर्धात्मक, आकर्षक हुन्छ र यसले के भने मनोरञ्जन होइन, यसले एउटा के भने युवाहरूको खेललाई प्रोत्साहन गर्नेछ। हामी आफैभित्र पनि यसले खेल प्रेमी छन् भन्ने कुराहरू जानुपर्छ र त्यही कुरा नै हो।
संसद सेवाको दिवसको अवसर पारेर विभिन्न कार्यक्रम अन्तर्गत आज यो फुटसल खेल खेलिँदैछ। यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा दुईटा टिम बनाएर हामी खेल्दैछौँ। तर अब यसको मुख्य मकसद या हामीले कसले जित्छौँ कसले हार्छौँ भन्ने भन्दा पनि नेपालमा खेललाई चाहिँ एउटा चाहिँ प्रमोट गर्न पनि यसले केही मद्दत गरोस्, युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस्, युवाहरू खेलमा चाहिँ बढी चाहिँ समाहित हुन सकुन् र राष्ट्रिय स्तरमा चाहिँ यसले एउटा खालको सन्देश दिन सकोस् र युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस् भन्ने पनि हाम्रो यसको मुख्य उद्देश्य यहाँनिर रहेको छ। र अब यो खेलले चाहिँ एउटा नयाँ सन्देश दिनेछ र हामी चाहिँ देशलाई चाहिँ एउटा खेल भनेको फेरि एउटा आफैमा राष्ट्रिय एकताको प्रतीक पनि हो। हामी दुईटा टिम राष्ट्रिय सभा र प्रतिनिधि सभा एक ठाउँमा खेल्दाखेरि राष्ट्रिय एकताको एउटा ऊ पनि आउँछ। विभिन्न दलका चाहिँ हामी यहाँ छन्, मान्य सदस्यहरू हुनुहुन्छ। हामी दुईजना मात्रै दल बिनाका क्याप्टेन छौँ, तर चाहिँ सबै दललाई एक ठाउँ केन्द्रित गर्ने कुरा पनि यो आफैमा एउटा महत्त्वपूर्ण हो जस्तो लाग्छ। र क्रिकेटले अहिले राष्ट्रिय एकता माहौल गरेको छ, फुटबलले गरेको छ, भलिबलले गरेको छ, त्यसमा यसले एउटा कोसेढुङ्गा थप्छ भन्ने चाहिँ मेरो बुझाइ हो र त्यतातिर हामी अग्रसर छौँ।